सो आजको मेरो भिडियोमा चाहिँ यस्तो खालको सँडा पनि दुखेछ मलाई त। Hello hello, welcome back to my YouTube channel Jenisa ब्लग्समा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। आजभोलि चाहिँ म यो गाउँमा आएको छु, मेरो कर्मथलो यता गाउँघरतिर आएको छु, उहाँ आएको छु। अनि आज चाहिँ म बाख्रा चराउने भनेर चाहिँ आएको कि मेरो फुपूले चाहिँ उता सामाजिक सुरक्षा भत्ता, एकल भत्ता पाउनुहुन्छ, अनि त्यो भत्ता नवीकरण गर्न जान्छु भन्नुहुन्थ्यो। अनि आज चाहिँ यसो म पनि गइदिउँ न त, कस्तो हुने रहेछ उहाँको ग्वाला गोठालो, सानो गोठालो धेरै बसेको म बाख्रा चराउन त माहिरै हो नि, दाँदामा बस्ने अनि नाच्ने। यो त मभन्दा अलिक कान्छै हो, तिनी थियो क्या विष्णु भन्ने, अनि तिनीसँग चाहिँ माथि मन्जौमा दाँदामा बस्ने अनि अरूको मकै बारीमा चराएर नाच्ने गर्थ्यौँ कि। अनि पछि तिनीहरूलाई आउने बेलामा लुक्थ्यौँ। अहिले त अब बड्डो भइयो होइन, त्यो याद आयो कि ठ्याक्कै म बाख्रा ग्वाला आउने बेलामा चाहिँ गोठालो आउँदै गर्दा बाटोमा चाहिँ त्यस्तो सम्झिँदै आएँ। अनि त्यसपछि आज चाहिँ कता चराउन जाने होला भन्ने चाहिँ एकदम कन्फ्युजमा छु। अनि यता साइली फुपू हुनुहुन्छ, साइली फुपूको चाहिँ अलिक तल तल छ गोठ, यहाँबाट देखिरहेको छ नि त्यहाँ एउटा कालो कालो रुख देखिरहेको छ त्यहाँनिर हो। अनि त्यसको सँगै चराउन जाने भनेको हाम्रो बाख्राहरू चाहिँ यहाँ छ, यो गोठभित्र छन्। गोठभित्र चाहिँ छ। आज बाख्राहरू चाहिँ नयाँ मान्छेले चराउन जाने हो। यहाँ चाहिँ यसरी बसेको छ नि, यहाँ तल चाहिँ मल जान्छ, माथि बाख्राहरू बसेको छ। यस्तै छ गाउँघरतिर। अनि सासू चाहिँ यहाँ बस्नु हुँदो रहेछ, यहाँ टक्क लिपेर राख्नुभयो, कुचो पनि त्यहीँ छ। अनि त्यो चाहिँ घुसबाङ भन्ने ठाउँ चाहिँ त्यहाँ हो। अनि त्यसपछि यता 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 जाँदा चाहिँ माथि त्यो कुहिरोको मुनि चाहिँ अलि यता चाहिँ सुप्पो भन्ने यो गुसबाङको लेक चाहिँ त्यता हो। त्यसपछि अलि पाल्नापट्टिको कुहिरो खसेको ठाउँमा चाहिँ तिलाचन भन्ने चाहिँ त्यो हो। तिलाचन, यहाँबाट चाहिँ तिलाचन जान हिँड्न सक्नेहरू 3 घन्टामा पुग्छौँ भन्ने कुरा गर्नुहुन्थ्यो। अब मलाई त त्यस्तो एक दिन लाग्छ होला, यस्तै छ, हिँड्न नसक्ने होइन। अनि अहिले चाहिँ यो माथि रोड त, गाडी रोड त ऊ त्यहाँबाट माथिसम्मै गएको छ कि, ऊ त्यहाँ माथिसम्म। त्यहाँ चाहिँ हामी रिजर्भ गरेर चाहिँ ल्याउन सक्छौँ। तर अहिले के गर्ने, नम्बर त आउन सक्दैन, नम्बर गाडी। यो बाटो भनेको चाहिँ बागलुङसम्म जोड्ने मार्ग चाहिँ रहेछ कि। अब कहिले हो कहिले त्यो हामीले चाहिँ राम्रो पालामा चाहिँ हिँड्न कि के हो जस्तो चाहिँ बिस्तारै बिस्तारै गर्दैछ। अनि कामहरू त्यसपछि बजेटहरू पनि त्यस्तै थोरै थोरै छुट्ने। यो एकदम विकट ठाउँ, यो 5 नम्बर वडाको विकट ठाउँ। अझ यहाँभन्दा पनि माथि बागलुङको सिमानै भनौँ न, नजिकै भनौँ न, त्यहाँ चाहिँ बङरङ भन्ने ठाउँ, त्यहाँ चाहिँ मेरो जेठी फुपू र माइली फुपू त्यहाँ बिहा गर्नुभएको छ, त्यतातिर छ। कपडा पनि जात्री जुत्री, अब गाउँघरमा त हो नि होइन। मेरो टी सर्ट चाहिँ एउटा नमिल्ने रहेछ, मेरो बर्थडेको टी सर्ट लगाएर बसिरहेको छु। अब चाहिँ मैले मेरो बाख्राहरू फुकाउन गइरहेको छु। पक्कै यस्तै गरेर होला फुकाउने। यो त यहाँ यस्तो पो छ के र। मिया, यो किन यस्तो छ यो तिमीहरूको? पक्कै यस्तै जो होला पहुँच कर, कोही तल कोही माथि फालिदिने हो कि के हो? ऊ तल तलमा जान्छ। आ मे आइज, आ आ आ। यो बाख्राहरू निस्किन्न नि, भोक लागेको छैन कि के हो? आइज मे, मे आइज। बाख्रा करा मापुलु र किन हौ बाख्रा? बाख्रा निस्कियो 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 बाख्रा। बाख्रा आऊ बाख्रा कोरमा पुलु हौ बाख्रा। बाख्रा अल्छी लाग्छ के हो यो बाख्राहरूलाई? हँ? निस्किए। बाख्रा बाख्रा। बाख्रा।
त रहेछन्, गन्नु पर्ला भनेको त 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 16, 16, 17, 18, 19, 20, 21, 22, 23, 23, 24, 25, 26, 27वटा रहेछ। बाख्रा, बाख्रा, बाख्रा। जाने, फटाफट जाने, कता कता जाने हो, म त थाहा पान्न। मलाई सिकाउन जानु पर्यो हो बाख्राहरू, छिटो जाऊ, छिटो। कता कता जान्छन्, आफै जान्छन्। आफूलाई त थाहा छैन कता हो चराउन जाने, कता हो चराउन। तल एकजना साइली फुपू हुनुहुन्थ्यो, सँगै जाम्ला भनेको, उहाँ अघि कराइरहनु भएको थियो। म फेरि फोनमा कुरा गर्दा गर्दै 1 घन्टा लाग्यो। अनि फुपू, ए फुपू, मैले फुकाइसकेँ, फुपूले फुकाएर लैसक्नुभयो, के गर्नुभयो? सँगै चराइदिनु जाम्ला भनेको। बाख्राहरू चाहिँ गइरहेछन्। कता नि किजा? हँ? गाउँघरतिर यस्तै छ बाख्रा चराउने। फाइनली अहिले चाहिँ फुपूसँग बाख्रा चराउँदैछन्। हाम्रो बाख्राहरू मिसिएका छन्, अहिले मिसाएर चराइरहेछन्। यहाँ फुपूले चाहिँ ढाको काटिराख्नु भएको छ। अनि हाम्रो भेडा बाख्राहरू चाहिँ यता चरिरहेछन्। यस्तै छ गाउँघरतिर। अहिले चाहिँ घाम एकदम चिटिक चिटिङ परेर चरिरहेछ, ए, परिरहेछ, चरिरहेछ नि घाम। अहिले चाहिँ हाम्रो बाख्राहरू यसरी चरिरहेछन्, यसरी चरिरहेछन्, चराइरहेछन् यसरी। जुका पनि छ कि के हो, जुकाहरू त छैन रहेछ। सो आजको मेरो भिडियोमा चाहिँ यस्तो खालको साँडा पनि छ हामीसँग। कसैले चाहिएमा चाहिँ सम्पर्क गर्नुहोला। साँडा, बोका, बाख्रा चाहिएमा चाहिँ सम्पर्क गर्नुहोला। मेरो सासू, साइली सासू चाहिँ पारि बस्नु भएको छ ऊ त्यहाँनिर। अनि म चाहिँ अलि यता बसेको छु। आजको मेरो भिडियोहरू चाहिँ यस्तै यस्तो हो। कस्तो लागिराखेको छ मेरो भिडियोमा चाहिँ कोही न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियोहरू कस्तो लागिराखेको छ सल्लाह सुझाव गर्न चाहिँ नभुल्नुहोला। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि बाँको भन्छ नि, बाँको, त्यो बाँको भन्ने थाहा पाउनु भएको छ कि नै? यो हो बिनु भन्छौँ है। यो चाहिँ पाकेपछि रातो मकैको जस्तो हुन्छ, मकैको दाना जस्तो। अहिले चाहिँ यस्तै हो। हामीले चाहिँ आजको भिडियो चाहिँ यस्तै यस्तै गरेर अन्तिम गर्दैछौँ। अब भने हामी माथि माथि उकालो उकालो लाग्दैछौँ। माथि साँडा चाहिँ गइराखेको छ कि अब जाने हो भनेर गइरहेछ। त्यति भएर अब म पनि माथि माथि यिनीहरूको पछि पछि लाग्दैछु। यिनीहरूले मलाई सिकाउँदैछन् बाटो। मलाई त केही पनि थाहा छैन। सो यति बेलासम्म चाहिँ मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसले चाहिँ फुल हेर्नुभयो स्किप नगरेर, जसले चाहिँ स्किप गरेर बिच बिचको ट्याक्क ट्याक्क क्लिप हेर्नुभयो, त्यहाँहरूलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। मेरो भिडियोहरू चाहिँ यस्तै हो, गाउँघरको अहिलेसम्म चाहिँ यस्तै यस्तै भिडियो। यो अहिले चाहिँ लगभग लगभग 2 बज्न लाग्छ। के भयो के भयो, टाउको दुखेछ मलाई त। टाउको दुखेको जस्तो पनि भइरह, हात खुट्टा पनि लाग्दैन। म फेरि अलि यता छु, के गर्ने होला भन्ने लाग्यो। हैरान भएको छ। गाह्रो छ हौ, मलाई गाह्रो छ जिन्दगी। सो फुपू पनि कहाँ जानुभयो? फुपू, ए फुपू, काङ जाऊ, एन्ड त जाऊ रो लागि तेरो चुङ्गारो। औ औ, कस्तो गाह्रो भएको छ यार यो त। कस्तो मुलो हो यो टाउको त किसिम दुख्नु थाल्यो त हौ। के पो गर्ने होला? सुतौँ भने नि कहाँ सुत्ने यार यस्तोमा? बाख्रा चराउन आएको मान्छे सुत्ने कुरा पनि भएन। हैरान भएको छ। बाख्राहरू फेरि त्यहाँ चरिरहेछन् मजाले। यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Thanks for watching. Bye bye.